शितलकृष्ण महाराजजीलाई सिधा फोन हुँदैछ।
उठाउनु भयो क्या हो?
हेलो, अर्धाङ्गिनी माथिको दुर्व्यवहार असह्य हुन्छ।
हो
फेरि वैदिक सनातनी परम्परामा विवाहको विधि छ तर डिभोर्सको विधि छैन।
हो
पण्डितहरूले डिभोर्सको कुरा गर्न अदालत जाँदैनन्, जबकि स्वीकृति बहिनी आफैले पनि स्वीकृति नदिएको अवस्था रहेछ नि त।
हो हो।
उहाँले के भन्नुभएको छ भने मैले बिल्कुल डिभोर्स गर्न चाहेको होइन।
होइन, हेर्नु त, जन्मदिनको दिन पुरै धुमधामका साथ मनाइयो। उहाँ सासु आमालाई पनि मम्मी म उसलाई लिन आउँछु यताउता भनेर छोडेर गयो कि भोलिपल्टै जिल्ला अदालत नवलपुर पुगेर डिभोर्सको कागज फाइल गरेको कुरा आयो। हेर्नुहोस् त, श्रीमतीलाई थाहै नदिकन
अब यो त अस्वाभाविक। एउटा उहाँले एउटा भिडियो पनि राख्नु भएको थियो, स्पष्टीकरणको भिडियो। उहाँले 24 घन्टा नपुग्दै त्यसलाई डिलिट पनि हान्नुभयो।
ए भन्नाले अडानमा पनि अडिन सक्नु भएन भन्न खोजेको थियो। त्यो लेखे सङ्गत गर्छ।
उहाँ हो त आफ्नो अडानमा अडिएको खोइ।
त्यहाँको ठ्याक्कै भाषा सुन्दाखेरि कस्तो लाग्यो भन्नुहोस् त। मैले चाहिँ श्रीमती र बुवामा कुन रोज्ने भन्दाखेरि बुवामा रोजे, मातापिता रोजे र मैले गृहस्थी चलाउन सकिनँ, म माफी चाहन्छु भन्नुभयो। यो यसमा कतिको तर्क अथवा यसलाई कतिको तार्किक मान्न सकिन्छ भन्नुहोस् पुनः।
अब शितलकृष्ण महाराजजी तपाईँ कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो यहाँ आएर स्पष्टीकरण दिनुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्।
दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ नेकपा एमालेका युवा नेता, सामाजिक अभियन्ता, दह्रो खरो वक्ता, विभिन्न सामाजिक विकृति विसङ्गति र राजनीतिक विषयमा उहाँले आफ्नो धारणा अथवा टिका टिप्पणी गर्दै आउनुभएको छ। आज हामी कथावाचक शितलकृष्ण महाराज भनिने जो हुनुहुन्छ उहाँको श्रीमती आफूलाई श्रीमानबाट पीडा भयो भन्ने हिसाबले मिडियामा सार्वजनिक पत्रकार सम्मेलन मार्फत आफ्नो कुराहरू राखिसके पछाडि यो बहसको विषय बनेको छ। यो विषयलाई पुण्य सरले कसरी हेर्नुभएको छ, हामी उहाँसँग प्रतिक्रिया लिँदैछौँ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
हजुर, कसरी लिनुभएको छ शितलकृष्ण महाराजको जो श्रीमती अब आफ्नो पीडा सुनाउँदै होइन पत्रकार सम्मेलन गर्नुभयो? हुन त फेरि तपाईँलाई थाहा होला, शीतलकृष्णले पनि त्यो श्रीमतीको पत्रकार सम्मेलन पछि प्रतिक्रिया दिनुभयो, तर उहाँले 24 घन्टा नबित्दै उहाँले त्यो लाइभ सामाजिक सञ्जाल मार्फत त्यो भिडियो सामग्री प्रस्तुत गर्नुभएको थियो, त्यो डिलिट गरिसकेको अवस्था हो। तर उहाँले त्यहाँ के भन्नुभएको थियो भने श्रीमती रोज्ने कि बाबुआमा रोज्ने भन्दा मैले भगवान रूपी मातापिता रोजे, मैले गृहस्थ चलाउन सकिनँ, धन्यवाद, माफी चाहन्छु भनेर यति थोरै सानो क्लिप, 1-1.5 मिनटको क्लिप मात्रै सार्वजनिक गर्नुभयो। तर थप कुराहरू उहाँले गर्नुभएको छैन। यद्यपि त्यो भिडियो पनि डिलिट भइसकेको अवस्था छ। यसलाई कसरी हेर्न सकिन्छ पुण्य सर? महाराजकी श्रीमती साँच्चै पीडित हुनुहुन्छ कि अथवा कस्तो लाग्छ तपाईँलाई भन्नुहोस्।
वास्तवमा यो घटना आएको डे वानदेखि नै म फलोअपमा छु।
हजुर
जब उहाँको श्रीमती पण्डितनी स्वीकृति पौडेल रुँदै कराउँदै बिचरा उहाँले आफ्नो दुखेसो पीडा पोख्दै मिडियामा आउनुभयो, हाम्रो आँखाबाट आँसु आयो।
हजुर
उहाँले पण्डित भनेको आदर्शवादी, चरित्रवान, सिद्धान्तनिष्ठ व्यक्तित्व हुनुहुन्छ। वैदिक सिद्धान्त पालना गर्ने पण्डितजीको घरमै यो खालको लफडा, तनाव, झैझमेला छ भने योभन्दा विडम्बना केही हुन सक्दैन भन्ने हामीलाई लाग्छ।
हो
र पण्डितजीको श्रीमती पण्डितनी स्वीकृति बहिनीका कुराहरू यदि सत्य हुन् भने यो घोर कलियुगे अपराध भएको रहेछ। योगीको नाउँमा, जोगीको नाउँमा भोगी त्यो खोलभित्र बसेको भनेर बुझ्नुपर्छ।
हजुर
एउटा सच्चा योगी जो छ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुने क्षमता हुन्छ। सांसारिक दुनियाँबाट ऊ एकदमै अलग थलग हुन्छ। तर त्यस्तो योगीको भेषको, जोगीको भेषको भोगीले यो के गरेको भनेर मान्छेले भनिरहेछन्।
शिरमा समेत अस्तासाधन भेटियो भन्ने कुरा आयो, श्रीमतीलाई थाहा नदिन रे,
हो, अस्थायी साधन शिरमा पगडीभित्र लुकाएर हिँड्ने, त्यसै गरी गर्भपतन गराउन खोज्ने भ्रूण हो, अनि रक्ताम्य हुने गरी कुट्ने, बाहिर नाना नौरङका केटीहरूसँग रसरङ गर्ने भन्ने जो आरोप लागेको छ, पण्डितजी यो विषयमा तपाईँको के अभिमत छ?
जब चाहिँ भ्रूण हत्या गर्ने हेर्नु त।
वास्तवमा भन्ने हो भने यो ढङ्गले हविगत बनाउने हो त हामीले वैदिक सनातनी चरित्र अनुसार राम सीताको आदर्श जोडीको परिकल्पना गरेका हौँ। राम सीताको जोडी भनेको त्यस्तो जोडी हो जो प्रेम र दाम्पत्य जीवनको अद्भुत नमुना मानिन्छ। आज राम सीताको कथा दुनियाँलाई पढाएर सहनशीला सुशीला जस्तो हुनुपर्छ नारी भनेर हिँड्ने र पुरुष भनेको मर्यादा पुरुषोत्तम रामचन्द्र जस्तो हुनुपर्छ भन्ने मान्यता राख्ने त्यो पण्डितजी आज दुनियाँलाई तपाईँको चरित्र कसरी देखाउनु भयो भन्ने कुरो त हामीले छर्लङ्ग देखेका छौँ। फेरि उहाँले एउटा भिडियो पनि राख्नु भएको थियो, स्पष्टीकरणको भिडियो, उहाँले 24 घन्टा नपुग्दै त्यसलाई डिलिट पनि हान्नुभयो।
ए भन्नाले अडानमा पनि अडिन सक्नु भएन भन्न खोज्या हो त्यो लेखे सङ्गत गर्छ।
उहाँ हो त आफ्नो अडानमा अडिएको खोइ।
त्यहाँको ठ्याक्कै भाषा सुन्दाखेरि कस्तो लाग्यो भन्नुहोस् त? मैले चाहिँ श्रीमती र बुवामा कुन रोज्ने भन्दाखेरि बुवामा रोजे, मातापिता रोजे र मैले गृहस्थी चलाउन सकिनँ, म माफी चाहन्छु भन्नुभयो। यो यसमा कतिको तर्क अथवा यसलाई कतिको तार्किक मान्न सकिन्छ भन्नुहोस् पुण्य सर?
अब यो तार्किक कुरै होइन, किनभने तपाईँले बुवा आमालाई जब भगवानको अर्को स्वरूप मान्नुहुन्छ, पत्नीलाई भगवती होइन प्रेयसीको रूपमा हेरिन्छ।
हेर्नुहोस् त। हो
हो, पत्नीलाई मिलाएर बुवा आमालाई शिरमा राखेर हिँड्ने हो नि त।
हो,
अनि पत्नी बुवा आमाको बिचमा यदि झैझमेला छ भने मध्यस्थताकर्ता बनेर कुरा मिलाउने हो।
पत्नी पनि त कसैको बाबुआमाको छोरी त हो नि त, होइन र?
यो त तपाईँको गोज्याङ्ग्रो तर्क हो, तोरीलाउरे तर्क हो, छट्टु खालको कुतर्क हो भनेर म भन्छु।
अँ अँ अँ
किनभने पत्नी जसले सात फेरा लगाएर सिन्दुर पोते गरेर मङ्गलसूत्र लगाएर तपाईँको घरमा आउँछिन् भने उनी तपाईँको अर्धाङ्गिनी हुन्।
हो
अर्धाङ्गिनी माथिको दुर्व्यवहार असह्य हुन्छ।
हो
फेरि वैदिक सनातनी परम्परामा विवाहको विधि छ तर डिभोर्सको विधि छैन।
हो
पण्डितहरूले डिभोर्सको कुरा गर्न अदालत जाँदैनन्, जबकि स्वीकृति बहिनी आफैले पनि स्वीकृति नदिएको अवस्था रहेछ नि त।
हो हो।
उहाँले के भन्नुभएको छ भने मैले बिल्कुल डिभोर्स गर्न चाहेको होइन।
होइन, हेर्नु त, जन्मदिनको दिन पुरै धुमधामका साथ मनाइयो। उहाँ सासु आमालाई पनि मम्मी म उसलाई लिन आउँछु यताउता भनेर छोडेर गयो कि भोलिपल्टै जिल्ला अदालत नवलपुर पुगेर डिभोर्सको कागज फाइल गरेको कुरा आयो। हेर्नुहोस् त, श्रीमतीलाई थाहै नदिकन।
अब यो त अस्वाभाविक। एउटा कुरो मैले तपाईँलाई भनिहालौँ, यहाँ जोगीका भेषका साधुका भेषका शैतानहरू कति छन्, जोगीका भेषका भोगी कति छन् भन्ने कुरोको सानो उदाहरण दिन्छु। नेपालमा एउटा खुकुरी, चम्किलो खुकुरी लिएर, महारानी भोजपुरे खुकुरी लिएर हिँड्ने एउटा आपराधिक सोचका पण्डित थिए।
हजुर,
उनले के भने, यदि फरक आस्थाको मान्छे काहीँ भेट्यो भने च्वाट्टै काटिदिनु, म जिम्मेवारी लिन्छु भने। त्यस्तो हिंसात्मक अभिव्यक्ति दिने, आफैले आफैमाथि भाडाको मर्सिनरिज लगाएर गोली हान्न लगाउने अनि त्यसको दोष एमएनओ वा क्रिस्चियनलाई दिने कुतत्वहरू पनि यहाँ पण्डित बनेर हिँडेका छन्।
भागवती कथावाचक राधिका दासको कुरा गर्नुभयो तपाईँले?
त्यति मात्रै होइन, बलात्कारको आरोप लागेकाहरू त्यस्ता मानिसहरू धरानलाई एक मिनटमा खरानी बनाइदिन्छु भन्नेहरू, अब भारतको त कुरै नगरौँ, त्यो आसाराम बापुको चरित्र त तपाईँलाई थाहा छ, हेलिकप्टरमा सवार हुन्थे, आखिर अहिले तिहार जेलमा चक्की पिसिरहेका छन्। राम रहिम बाबाको त हजार जिब्रा भएका शेषनागले वर्णन गर्न सक्दैन, रक स्टार जस्तो रे। ल हेर्नु त जोगी भनेको कस्तो, यहाँनिर काले राई भनेर चिनिने डाक्टर स्वामी प्रपन्नाचार्यलाई हामीले आदर्श बनाएका छौँ। योगी नरहरिनाथको चरित्र जस्तो वास्तविक सन्त महन्त चरित्र चाहिन्छ, तर भारतमा समेत ख्याति कमाएको भनिएको र चारैतिर अब एक हिसाबले भन्नुपर्दा आफ्नो कृतित्वको लागि कहलिएका सन्त महाराज भनेर आफैले आफैलाई मान वा नमान मै तेरो मेहमान भने जस्तो श्री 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 1008 स्वामी महाराज शितलकृष्ण महाराज भनेर कहलाएका शितलकृष्ण महाराज कति गरम चरित्र लिएर आउनुभयो हेर्नु त। वास्तवमा उहाँकी प्राणप्रिय पत्नी त्यो अवस्थामा आउनु भने त यो लडतरो कुरो होइन नि त।
हो,
यदि तपाईँसँग यसलाई खण्डन गर्ने तथ्य र प्रमाण छ भने योगी महाराज शितलकृष्ण आउनुहोस् पत्रकार सम्मेलनमा, आउनुहोस्, रिपोर्टर्स क्लबमा आउनुहुन्छ कि अथवा कहाँ आउनुहुन्छ, दुधको दुध पानीको पानी एक एक खण्डन गर्ने गरी तथ्य र प्रमाण लिएर आउनुहोस्, म यही भन्छु।
यहाँनिर पुण्य सर, मैले तपाईँलाई रोकिहालेँ। जस्तो उहाँले अब यो विषयमा अब 2 मिनट मात्रै कुरा राखेर त हुन्न होला। हुन त उहाँले नवलपुर जिल्ला अदालतमा असारदेखि सम्बन्ध विच्छेदको मुद्दा विचाराधीन छ पनि भनिराख्नु भएको छ। चेतावनी भाषा प्रयोग गर्दै यो विषयमा अनावश्यक गन्थन मन्थन नगर्नु होला पनि भन्नुभयो। तर यो अब श्रीमतीले सार्वजनिक गरिसकेपछि एउटा बहसको विषय हो, किनभने कथावाचक पनि आफैमा एउटा सेलिब्रेटी जस्तो एउटा होइन उच्च व्यक्तित्व हो नि त। त्यो हिसाबले यो बहसमा आउन नहुने, कुरै गर्न नहुने भन्ने बिल्कुल होइन। र अर्को कुरा, तपाईँले अहिले ल खुला रूपमा यो के हो कसो हो प्रश्न पार्नुहोस् भनिराख्दाखेरि मैले कहीँ कतै अब पत्रकार सम्मेलनको कुराहरू पनि आइराखेको छ, चर्चा भइराखेको छ। एकचोटि तपाईँसँग सम्पर्क अथवा फोन नम्बर होला, एकचोटि उहाँसँग प्रत्यक्ष कुराकानी गरौँ, के भन्नुहुँदो रहेछ, पत्रकार सम्मेलनको तयारी छ कि के छ, यसो बुझौँ।
हुन्छ हुन्छ हुन्छ, म अब सिधा फोन गर्दैछु स्वामी महाराज भनेर चिनिने श्री शितलकृष्ण महाराजजीलाई।
हजुर,
र यो भ्रूण हत्या भनेको वैदिक शास्त्रले नर्क खस्ने अपराधको रूपमा यसलाई इन्टरप्रिटेसन व्याख्या गरेको छ। यो हो कि होइन? स्वीकृति पौडेलले लगाएका आरोपहरू मिथ्या आरोप हुन् कि सत्य हुन्? यो विषयमा अब दुधको दुध पानीको पानी छुट्याउने जिम्मेवारी शितलकृष्ण महाराजजीको हो।
अब मैले सिधा फोन गरेँ श्री शितलकृष्ण महाराजजीलाई है त, मैले फोन गरेँ। अब
हजुर, फोन जाँदैछ,
यहाँ सुन्दैछु म,
फेरि एकचोटि हान्नुहोस् त पुण्य सर।
अहिले सम्पर्क हुन सकेन भनियो, म फेरि पनि डायल गर्छु। शितलकृष्ण महाराजजीलाई सिधा फोन हुँदैछ।
उठाउनु भयो क्या हो?
हेलो, ए होइन रहेछ, यता झुक्काइहाल्छ आवाजले।
हजुर, ए ल ठिक छ, हामी अब उहाँसँग फोन लागिसकेपछि नै औपचारिक अथवा भनौँ न प्रत्यक्ष संवाद गरौँला।
ल ओके, यदि बिचमा फोन आयो भने म उठाउँला साथीहरू।
अब जहाँ जाँदै अब यो विषय कसरी टुङ्गिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
यो विषय लगभग अदालतको म्याटर भन्दा पनि घरको म्याटर बनाइदिउँ, किनभने स्वीकृति बहिनीको चाहना अनुसार मेलमिलाप गरौँ न। बिग्रिएको के छ, भत्किएको के छ? तपाईँलाई अरू स्त्रीसँग रमाउने यदि त्यस्तो इच्छा छ भने तपाईँ पण्डित हुन सक्नुहुन्न।
यहाँनिर जस्तो अब जाँदा एउटा प्रश्न चाहिँ उहाँलाई चाहिँ कतिपयले हिन्दू धर्ममाथि आक्रमण गर्ने हिसाबले प्रयोग गरियो, उचालियो पनि भन्ने कतिपयले तर्क गर्छ, यसलाई कतिको तर्कसङ्गत मान्न सकिन्छ?
होइन, एउटा कुरा के भने उहाँले वेदना सुनाउने क्रममा छेउमा जयनारी राख्नुभयो। जयनारी सावित्री बहिनी बस्दै भए त्यो केसको ग्राभिटी कमजोर भयो भनेर कसैले सोध्छ भने त्यो गलत कुरा हो।
अर्को कुरा नारी असह्य भएपछि मात्रै बाहिर आउँछन् होइन, घर जानी जानी घर बिग्रेको त कसलाई खुसी हुन्छ र?
हो नि, होइन, नारीले भनेका 100% कुराहरू सत्य हुन्, सबै राम्रो हुन् भनेर भन्ने भन्दा पनि ल ठिक छ, यो 100% सत्य हो भने त्यसबाट उहाँले गम्भीर अपराध गरेको ठहरियो। यदि यो कुरा असत्य हो भन्ने महाराज स्वामीलाई लाग्छ भने उहाँलाई पनि त मिडियाको प्लेटफर्म छ होइन।
हो।
उहाँले सबै कुराहरू जस्तो तथ्य चारवटा कुरा त खण्डन गरे हुन्छ नि, एउटा भ्रूण हत्याको कुरा, अर्को पगडीमा जुन अस्थायी साधन बोकेको भन्ने कुरा छ, अनि त्यसै गरी अर्को कुरा के छ भने रक्ताम्य हुने गरी कुटेको, अनि नाना नौरङका हो नाठो खेलाउँदै हिँडेको आदि इत्यादि।
निलडामहरू त बाहिर सार्वजनिक रूपमै आयो त।
अनि अर्को कुरो, एउटा कुरो त सत्य रहेछ नि त, तपाईँको के छ भने आमा बुवा र पत्नी मध्ये छान्नु पर्यो भने आमा बुवा। ए बाबा, यस्ता तुलीगाडे तर्क गरेर हुन्छ आजको सभ्य समाजमा? आमा बुवाको स्थान अरूसँग हुन्छ? आमा बुवा भनेको त पूजनीय, ढोगनीय, सर्वश्रेष्ठ आफ्नो।
उहाँहरूलाई त रोज्ने नरोज्ने भन्ने प्रश्नै आउँदैन नि, सधैँ शिरमा हुनुहुन्छ नि उहाँहरू त।
ए बाबा, यो कस्तो घटिया कुरो गरेको। मुटु र कलेजो मध्ये कुन रोज्ने भन्ने कुरा आउँछ, दुवै रोज्ने हो। आमा जसले आफ्नो श्रीमती मिलाएर लान सक्दैन। एउटा फन्टुस भिडियो आएर रहेछ कि अन्तिममा म देखाइदिन्छु। यस्ता यस्ता अजासु अति जान्ने सुन्ने कच्चा ज्ञानका पण्डित भएपछि हाम्रो समाज कति भ्रमित हुन्छ। ल हेर्नुहोस्, अर्को एउटा फटिचर भिडियो यहाँ आएको रहेछ, म तपाईँलाई एकछिन सुनाइदिन्छु, तपाईँ पनि ताजुब पर्नुहुन्छ, आश्चर्यमा तपाईँलाई डुबाउँछ त्यो भिडियोले। अब यस्ता यस्ता मान्छे समाजमा हामी अगुवा हौँ, हामी टप हौँ भनेर हिँडिरहेको अवस्था छ भनेपछि सोसाइटी कहाँ पुग्यो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण भयो कि अहिले।
हजुर,
त्यसकारण मैले त्यो भिडियो यहाँ डाउनलोड गरेको थिएँ, म तपाईँलाई देखाइदिन्छु एकैछिन। यो एकजना जे होस् वैष्णव धर्म हो कि के अपनाउने महानुभाव हुनुहुँदो रहेछ, उहाँले यस्तो गलत कुरा गर्नुभएको छ कि अविवाहित हुनु नै संसारको सबभन्दा ठुलो उपलब्धि हो जसरी व्याख्या गर्नुभएको रहेछ, जुन कुरा 100% गलत हो। र पख्नुहोस् है, म त्यो भिडियो तपाईँलाई देखाइदिन्छु।
अर्को एपिसोडमा हेरौँ कि
या के होइन, मिसप्लेस भयो कि क्या हो, छन त थियो मसँग होइन।
तपाईँलाई खोज्नै जुग लाग्ने होला पुण्य सर। के भन्नुभएको रहेछ उहाँले? त्यो आशय मात्रै भन्नु न।
हो, उहाँले के भन्नुभएको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अविवाहित, जबकि अविवाहित होइन नि, विवाहित हो नि त।
ए अविवाहितहरूको त्यो सफल हुन्छन् भन्नु खोजे।
नरेन्द्र मोदीले आफ्नो पत्नी परित्याग गरेको हो, अनि अब्दुल कलामलाई उहाँले प्रधानमन्त्री भन्नुभएको छ, फेरि प्रधानमन्त्री भन्नुभएको छ कि उहाँले भारतको प्रधानमन्त्री पनि भन्नुभएको छैन। यसको मतलब उहाँको आफ्नै प्रधानमन्त्री हो त। यस्ता योगी भेषका देशद्रोही मान्छेहरू पनि हामीले देख्न पायौँ। त्यस कारणले गर्दाखेरि अगुवा बाटो अगुवा हुनु हुँदैन, पण्डितको चरित्र सच्चरित्र हुनुपर्छ। दुनियाँलाई पाठ सिकाउने, दुनियाँलाई चरित्र, नैतिकता, इमान्दारिताको ट्युसन घोकाउनेहरू आफू भगवान तुल्य हुनुपर्छ भन्ने मान्यता मैले राखेको छु। महाराज, तपाईँको नाम के? शितलकृष्ण महाराज।
श्री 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 1008 भनिन्छ कतिपयलाई। अब यहाँ त जीवित मान्छेले भगवान भनेका छन्। अब हेर्नु त, भारततिरबाट कहिलेकाहीँ भगवानका किताब तपाईँले पढ्न पाउनुहुन्छ। भगवान कोही हुन्छ जीवित मान्छे? भगवान भनेको त चिरञ्जीवी हुन्छ, अमर हुन्छ। भगवान भनेर आफूलाई चिनाइरहेका छन्। त्यस कारणले गर्दाखेरि जीवित भगवान, जीवित मान्छेमा भगवान भनेर ढोग्ने अनि दलाई लामाको त आचिला पनि प्रसाद मानेर खाँदा रहेछन्, त्यस्तो गर्ने काम नगरौँ। यो जम्मै भ्रमपूर्ण मूर्खतापूर्ण कुरा हो। शितलकृष्ण महाराजजी, तपाईँ कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो यहाँ आएर स्पष्टीकरण दिनुहोस्, पत्रकार सम्मेलन गर्नुहोस् र म स्वीकृति बहिनीसँग पनि छिटोभन्दा छिटो भेटेर सबै तथ्य पत्ता लगाउनेछु। धन्यवाद।